अधिकार हाम्रो सरोकार। नमस्कार, यो हो कार्यक्रम सीधा कुरा प्रश्न विचार। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लिएर अहिले यति बेला केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कार्ययोजना सहित काम गर्ने कसाकसीमा लागिरहेको अवस्था छ। देशमा तीन तहको सरकार छ। तीन तहको सरकारमा केन्द्रीय सरकारले स्थानीय सरकार, प्रदेश सरकारलाई काम गर्ने जिम्मा दिएकै हो। काम नगरे त हामी के गरौँ भन्ने तरिकाको गैर जिम्मेवारीपूर्ण कुराहरू पनि सुनिन्छ। त्यसै गरी स्थानीय सरकारले केन्द्रीय सरकार र प्रदेश सरकारलाई दोष लगाउने, यो एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनैमा व्यस्त छन्। प्रतिपक्षले सरकार पक्षलाई, सरकार पक्षले प्रतिपक्षलाई दोष लगाउने कार्यक्रम भइरहँदाखेरिको अवस्थामा साँच्चै देश विकास किन हुन सकिरहेको छैन भन्ने कुरामा ठूलो प्रश्न चिन्ह जनताको माझमा पुगेको छ र जनताहरूले यति धेरै प्रश्न गरिरहेका छन् कि यो देशमा साँच्ची नै हामीले गणतन्त्र ल्यायौं, लोकतन्त्र ल्यायौं, राजा हुँदैन भने राजा पनि फाल्यौं, आखिरीमा फेरि पनि यो सयौं राजाहरूको बीचमा जनताले के पाए भन्ने कुराको ठूला ठूला प्रश्नहरू उदाइरहेका छन्। यस्तो अवस्थामा यो देशले साँच्ची नै समृद्धिको बाटोमा लाग्छ त भन्ने प्रश्न पनि उठिरहेको अवस्था छ। र विशेष गरी एकले अर्कालाई दोष लगाउनु भन्दा पनि एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्ने हो भने पक्का पनि सुखी नेपाली र समृद्ध नेपाल देख्न हाम्रै पालामा पाइन्छ कि। हामीले पटक पटक भनिरहेका छौँ सिस्टममा खराबी भयो। यो सिस्टम बनाउने चाहिँ को? सिस्टम बनाउने पनि हामीले नै रोजेका हौँ भने सिस्टम सुधार्नका लागि पनि हामी आफैले भन्नुपर्ने जरुरी देखिएको छ। भोट माग्न आउँदा नेताज्यूहरूले हरेक ठाउँबाट हात जोड्दै जोड्दै आउनु भएको थियो। आज साँच्ची भोट माग्ने बेलामा जसरी झुक्दै आउनु भएको थियो, हामी त्यसरी नै झुक्दै फेरि उहाँहरूको दैलोमा पुग्दा, उहाँहरूको कार्यालयमा पुग्दा चार चार दिनसम्म धाउँदाखेरिको अवस्थामा पनि भेट्न सकिँदैन। जनताले भेट्नै सकेका छैनन्, जनताले भेट्नै सकेनौँ, हामीले कति सहने भनेर भनिरहेका छन्। यस्तो अवस्थामा हामीले कस्ता नेताहरू, कति बिजी नेताहरू भेट्यौँ। हाम्रो जबकि गुनासो पनि सुन्ने फुर्सद उहाँहरूलाई छैन। रिबन काट्न र चिल्ला गाडीमा चढेर उहाँहरू पटक पटक ठाउँ ठाउँमा ओपनिङमा जानका लागि उहाँहरूलाई टाइम हुन्छ। कति पटक पुग्नुभयो नेताजी तपाईँले ती गरिब बस्तीहरूमा? कति पटक पुग्नुभयो ती खान नपाएका बस्तीहरूमा, भोकै सुतेका बस्तीहरूमा? तपाईँ भोट माग्न जसरी जानुभएको थियो त्यसरी नै तपाईँ फर्किएर कति पटक जानुभयो? जानुभएको छ भने उहाँलाई उच्च सम्मान गर्न चाहन्छौँ। जानुभएको छैन भने ती बस्तीमा पुगेर एक पटक हेर्नुहोस् भन्न चाहन्छौँ। हरेक बस्तीमा धेरै समस्याहरूका बीचमा जनताहरू पिल्सिरहेका छन्। कस्ता समस्याहरू भोगिराख्नु भएको छ भनेर तपाईँ कार्यालयमा बसेर थाहा पाउनुहुन्न। तपाईँ बस्तीमा कम्तीमा हप्तामा एक पटक भए पनि पुग्नै पर्छ। हरेक बस्तीमा पुग्नुपर्छ। तपाईँ जसरी भोट माग्न पुग्नु भएको थियो त्यसरी नै भोट माग्ने तरिकाबाट नभए पनि गुनासा माग्ने तरिकाबाट तपाईँ पुग्नै पर्छ। बल्ल स्थानीयवासीले तपाईँलाई दिएको अमूल्य भोट साँच्ची नै सही ठाउँमा प्रयोग गरेछौँ भनेर आफूले आफूलाई पनि गर्व गर्ने ठाउँ त बनाउनुहोस्। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। विशेष रिपोर्ट अबको क्रममा। 36 सालदेखि कमाइदान गरेर पनि लाल पूर्जा विहीन छन् वाडा नम्बर 14 का केही बस्तीहरू। लाल पूर्जा नपाउनुको पछाडि के रहस्य हुन सक्छ भन्ने विषय गम्भीर बनेको छ। यसको बारेमा स्थानीयवासीहरूले के भन्छन् तपाईलाई सीधा रिपोर्ट देखाउँदैछौँ। नमस्कार
नमस्कार बाबु।
आमा, यहाँ कति सालबाट बस्नु भएको आमा?
यहाँ चाहिँ हामी यो ठाउँमा आएर हामी बसेको चाहिँ कति सालबाट बसेको?
बस्नु कति साल, 36 साल भने जस्तो लाग्छ।
हामी पहिला पूर्व चितवन थियौँ होइन, पूर्व चितवनबाट यहाँ सरेको कति वर्ष भयो?
कान्छीलाई 1.5 वर्ष लिएर आएको, अब यो वहाँ बस्दा
भनेपछि त्यही हो, 36 सालतिरकै कुरा भयो। अनि अहिले चाहिँ अब वाडाबाट, नेपाल सरकारको तर्फबाट कस्ता कस्ता सुविधाहरू तपाईँहरूले पाउनु भएको छ अहिले?
हामीले केही सुविधा पाएन। त्यो 8,000 भत्ता दिएको छ, त्यो 8,000 भत्ता
8,000 भत्ता चाहिँ के को लागि दिएको आमा?
खै अब
वृद्ध भत्ता, वृद्ध भत्ता अनि विधवा भत्ता भनेर दुईटा भत्ता
ए वृद्ध भत्ता हो, वृद्ध भत्ता।
पहिला वृद्ध भत्ता
ए
पाउनु भएको थियो।
दिएको थिएँ, अहिले त आफ्नो पेट भर्छन्। अनि 70, 71, 72, 73, 74 आएँ है, 3 साले
नागरिकता छ कि छैन आमा हजुरको? यहीँको छ कि? अन्य सुख सुविधाहरू केही छ कि छैन वाडाले दिएको?
छैन।
आजसम्म त्यस्तो सुविधाहरू केही पाएको छैन।
टोयलेटमा टोयलेट हेर्नु, हुरी बाले टोयलेट
आउँछ कि आउँदैन?
तानेर आउँछन्, तब त आफ्ना आफ्ना मान्छे मात्रै राख्छन्।
वडा।
आउँछ अब दाई हुनुहुन्छ है हाम्रो गाविसमा, अहिले त धेरै दाईहरू भएर पनि धेरै सपोर्ट भयो अब हाम्रो दाईहरूले।
दामी
अझै तपाईँहरूलाई महिलाको लागि अथवा यहाँको हुन्छ नि यहाँको मान्छेहरूले होइन एउटा काम गरेर खाने बाटो चाहिँ होइन अझै के गरिदिँदा चाहिँ एउटा सजिलो हुन्थ्यो तपाईँहरूलाई जस्तो लाग्छ?
अब त्यस्तो त अब हामीलाई हामी अब कोही अब विदेश गएर कमाउँछन् होइन, कोही कमाउन नसक्ने रोगले बसिएको छ। अब हामीलाई केही छैन कि अब केही व्यापार व्यवसाय
त्यस्तो जस्तो सिपमूलक तालिमहरू जस्तो अहिले त थुप्रै छ नि त, के गरेर तपाईँहरूलाई त्यो टाइपको?
अब त्यस्तो राखिदिनु भयो दिनुभयो भने त हामी खुसी छौँ, गर्छौँ।
सिकेर नि कोही फाल्तु बसेका छन् त्यहाँ।
सिकेर अब गाविसमा आयो कति होइन, रोजगारी बेरोजगारी भनेर आयो।
गएको होइन छोरीहरू बुहारीहरू
अब को कोलाई कहाँ कहाँको मान्छेहरूलाई राख्यो, तर हाम्रो यहाँ भनेर थाहा पाइएन कि।
मतलबै भएन।
जनप्रतिनिधिहरूलाई तपाईँहरूले चुन्नु भएको छ, भोट दिएर जिताउनु भएको जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई लाल पूर्जा दिन्छु भनेर हामीले पटक पटक भोटमा जितायौँ है।
हाम्रो त यही छ समस्या।
त्यही हो, त्यही हो।
अब पटक पटक हामीले जिताएर हामीले लागि परेर हामी खाइ नखाइ हामी
हाम्रो यो बस्तीको बसेको जति छ
लाल पूर्जा दिन्छौँ भनेर दिएको हो भोट सधैँ।
कति हिँड्यौँ कि
ए
हिँडेछौँ। अब हामी एक पार्टीबाट अर्को पार्टीमा नि हामी लागेको छैन।
खै त दिँदै दिँदैन।
अब किनभने अब हामीले गराइदिन्छु, जिताइदिन्छु, त्यो तपाईँहरूलाई कुनै समस्या भएको तपाईँहरूलाई बाटो हामीले विदेश जान नपर्ने त्यस्तो त्यस्तो काममा तपाईँहरूलाई हामीले लागि गरिदिन्छौँ भन्नुहुन्छ के अरे।
आफ्नै ठाउँको आफ्नै गाउँको
अब आउनुहुन्छ, भोट माग्नुहुन्छ, दिनुहुन्छ, दिन्छौँ हामीले, हामी पनि हिँड्छौँ होइन।
अहिले त गर्छौँ नि भन्नु खै।
अरू सङ्घ संस्थाहरू केही पनि आउँदैन यहाँ जस्तो सिपमूलक तालिमहरू केही ल्याएर?
त्यही अलिअलि गाविसबाट आउँछ, अब त्यो भिडिएर पाइयो भने पाइयो,
केही पनि आएन हामीलाई। अनि
अरू एनजिओ आइएनजिओहरू केही पनि आउँदैन है यहाँ?
गरेर दियो खै त हामीलाई आउँदैन।
त्यस्तो केही पनि छैन।
हामी चाहिँ 36 सालमा यहाँ जङ्गल फाँडेर बसेको।
बस्नुभयो होइन, त्यस पछाडि पहल गर्नु भएको थियो होला नि त तपाईँहरूले।
हजुर। त्यसपछि त कति हो कति ए राजनीतिक यहाँ खेल त कति हो वर्षौँ पछि यहाँ अब एउटा नयाँ पार्टी आउने बित्तिकै ल हामी दर्ता गरिदिन्छौँ भन्यो, गुटुट्टै भेडा बाख्रा जसरी जनताले लयो होइन, ल फर्म भर्ने भन्यो, 150 रुपियाँ खर्च गरायो, आखिर लैदिन्छ। त्यहाँ आयोग गठन भयो भनिदिन्छ, सुकुम्बासी आयोग गठन छ भन्छ, गयो दिनभरि धायो बस्यो, फर्म सम पेस गर्यो, त्यसपछि 2-4 महिनापछि त्यो आयोग खारेज भयो भनिदिन्छ, फेरि अर्को सरकार आउँछ भन्छ, फेरि अर्को सरकार गऱ्यो, गर्दा गर्दै आधो दिनसम्म जताततै छ।
अनि अब तपाईँहरूलाई चाहिँ वाडाले चाहिँ विशेष गरी अब होइन तपाईँहरूले जिताउनु भएका वाडाका जनप्रतिनिधिहरूले विशेष गरी तपाईँहरूको लागि भनेर सुकुम्बासीलाई सम्बोधन गर्ने गरी कस्ता कस्ता कार्यक्रम ल्याउनु भएको छ?
अब सुकुम्बासीलाई सम्बोधन गर्ने गरी त अहिलेसम्म त खै त्यस्तो कार्यक्रमै अब भनौँ ठ्याक्कै तोकेर त आएको छैन सुकुम्बासीलाई। तर यहाँको मेन यथार्थ जड के हो त्यो विषयमा लागेर अब वडा कार्यालयबाट पहल भइदिएर होइन भएको भए केही छिटो हुन्थ्यो कि भन्ने मात्र। त अहिले फेरि फर्म भरेर त ल छ वडाले होइन, 14 नम्बर वडाले फेरि फर्म भरेर ल छ दुईवटा।
त्यसो भए मेन समस्या भनेको तपाईँहरूले यहाँको एउटा चाहेको भनेको लाल पूर्जा पाइदिएको भए।
सबभन्दा पहिलो हामीलाई भनेको यो नेपाल सरकारले होइन, मलाई जहाँसम्म मैले सुनेअनुसार पनि म आफै पनि त्यो प्रत्यक्ष भएअनुसार प्रचण्ड सरकार भनौँ न यहाँ चुनावी बेला माहौलमा होइन पहिलो प्राथमिकता पहिलो मेरो एजेन्डा भनेको सुकुम्बासीको यहाँ होइन लाल पूर्जा दिलाउने हो भनेर भन्नुभयो। तर त्यो चाहिँ अर्थ न अर्थ भयो, अहिलेसम्म खोइ केही सुन्दै छैन, केही भएन। वडाबाट त खासै त्यस्तो आएको छैन अहिलेसम्म, खोइ सुन्ने छैन, देखेको छैन,
छैन। अनि जस्तै तपाईँहरूको लागि अनुदान छुट्टै केही कार्यक्रमका लागि केही पनि छैन।
छैन छैन सुकुम्बासीहरूलाई। अब मैले भने नि अब तपाईँको अहिले अब यो 14 नम्बर वडामा त जुन सुरक्षित नागरिक आवास के अरे भन्ने कार्यक्रम थियो होइन, अब जसको घर छैन घर दिने भन्ने होइन, त्यो 14 नम्बर त्यो पनि परेर रहन्छ। अब सुकुम्बासीहरू अब कसैको यो बर्खामा तपाईँको भित्ता भर्के छ, अब खरको छानो छ, सबै चुहिएको छ, अब खर काट्न जान पाइँदैन जङ्गलमा होइन, पहिला त 15 दिन खुल्थ्यो, अहिले एक दिन पनि दिँदैन जङ्गल। अब यहाँ जस्ता हाल्ने अब वडाले दिने भन्ने कुरो थियो, त्यो पनि छैन अहिले। अब समस्याको समस्यामै छ, अब त्यस्तो समस्याको समाधान।
अन्त आफ्नो भूमि पनि भएन होइन।
अब यहाँ तपाईँको मेलापात गरेर भनौँ न अब घर छाउने अब खर त पहिला पाइन्थ्यो, त्यो पनि छैन अहिले, सामुदायिक वनले रोकिदिएको छ। अब यता वडाबाट सहयोग भनेको तपाईँको त्यसरी चाहिँ छैन अहिले।
जुन यहाँ काम हो है अधुरो बनाएर छोडे कि, जस्तै अब यहाँ अहिले समस्या के देखिया छ भन्छ भने बाटोको नाला त बन्यो, उता जमिन छ, हामी त किसान हो, गरा ट्र्याक्टर ओह्राल्ने बाटो छैन, अनि त त्यहाँ भोलि माटो हालेर भत्काइदिनु किन भत्काइस् भन्छ, भनेपछि त्यो एउटा त्यो समस्या छ।
बन्यो।
अर्को यो खानेपानीको पाइप यो लथालिङ्ग बनाएर छोडेको छ यिनीहरूले,
ए
जुन गाड्नु पऱ्यो नि
कति टाइम भयो यो लखालिङ्ग बनाएको चाहिँ कति टाइम भयो?
यो अहिले 2 महिना जति भइसक्यो, गाडिया छ, कहीँ गाडिया छ, कहीँ त्यत्तिकै राखेर छोडेको छ, मान्छेको मोटरसाइकल पास गरेर घरमा जान पनि कति समस्या छ। यस्तै यी समस्याहरू अधुरो बनाउँदै गएर क्या जति त्यो पाइप बिछिया छ त्यो त पुर्नु पऱ्यो नि त, त्यो भित्र
भने पछाडि काम थाल्दै अपुरो छोड्दै भएको छ। पर्यो पर्यो पर्यो। जनप्रतिनिधिहरूले हजुरहरूको कुरा सुनवाई चाहिँ कतिको गर्नुहुन्छ?
त्यो घर घराउने भने त अब जनसन प्रतिनिधिहरूलाई भन्दाखेरि हाम्रो काम होइन, ठेकेदारको काम हो भन्छ। अब जस्तै अब जो भेटिन्छ जनप्रतिनिधिको गुनासो छैन, अहिले पाँचैजना त्यहाँ जाने भने भेटिन्छ, नभेटिने होइन।
जनप्रतिनिधिलाई जाँदाखेरि भेटिन्छ कि भेटिँदैन? ए
अनि यहाँ के भयो भनिन्छ भने अब यो सहरी विकासको बाटो हो भन्छ, जनप्रतिनिधिलाई सोधे हामीलाई थाहा छैन भन्छ।
ए
सहरी विकासको बाटो हो र जनप्रतिनिधिलाई सोद्धाखेरि थाहा छैन भन्छ। अब यो कहाँबाट चले हो त यो?
यहाँ खासै समस्याहरू छैनन् भन्ने कुराहरू पनि गर्नुभयो होइन? विकास निर्माणका काम पनि धमाधम भएका पनि देखियो, कहीँ झारा टार्ने काम पनि देख्यौँ हामीले। लगभग आज दिनभरि जस्तो हामीले उहाँहरूले के के गर्नु भएको छ भनेर पनि हेऱ्यौँ। केही ठाउँमा साह्रै राम्रो पनि गर्दै हुनुहुन्छ भने केही ठाउँमा झारा टार्ने काम पनि देखियो। यसमा चाहिँ हजुरले कसरी नजिकबाट मूल्याङ्कन गर्नु भएको छ कि वाडावासी भएको कारण, होइन जिल्ला कमिटीमा पनि हुनुहुन्छ उहाँ, त्यही भएको कजले गर्दा कसरी हेर्नु भएको छ यहाँ विकास निर्माणलाई चाहिँ?
त्यो चाहिँ के रहेछ भने मैले पहिला वडा अध्यक्ष वा वडा सदस्य जो भए पनि विकास के हो भन्ने नै मैले बुझेको महसुस गरिनँ।
एक्ज्याक्टली विकास चाहिँ के हो त त्यस्तो?
के हो भनेर बुझेकै महसुस गरिनँ। किनभने विकास त्यो हो जहिलेसम्म मान्छेको जीवनस्तर उचाल्न सकिँदैन, जहिलेसम्म चाहिँ नहुने मान्छेहरू चाहिँ दलित जनजाति आदिवासी सबैको उत्पीडित भएका मान्छेहरूको चाहिँ माथिल्लो अवस्था पुर्याउन सकिन्न, त्योसम्म विकास होइन। तर यहाँ अहिले बुझाइमा 14 नम्बर सरस्वती हेर्दाखेरि बुझाइमा के छ भने विकास भनेको पिच हो, विकास भनेको यो हो, गिटी हाल्ने हो, विकास भनेको यो हो भन्ने जुन छ त्यो विकास होइन। मलाई लाग्छ अहिले सरस्वती हेर्दा अन्यको विश्लेषण गर्न त म सक्दिनँ। 14 नम्बर सरस्वती हेर्दाखेरि विकासको कुरा नै बुझ्न नसकेको यो 2 वर्षको अन्तरालमा छैन।
हजुरलाई सन्तुष्टि छैन।
2 वर्षको अन्तरालमा विकास के हो भनेर बुझ्दै बुझ्नु भएन उहाँले, केलाई विकास भनिन्छ भन्ने नै थाहा पाउनु भएन। मैले त कुनै कार्ययोजना पनि देख्दिनँ, केही पनि देख्दिनँ।
विकास भनेको
उहाँहरू अहिले असारको मसान्तमा आएर 10-15 लाखको गिटी हालिदिनुहुन्छ, छरिदिनुहुन्छ, अनि उहाँले ल्याएको कार्यक्रमले भोलि 5 वर्ष पछाडि फलानाको पालामा यस्तो कार्यक्रम भयो है भनेर देखाउने खाले कार्यक्रम मलाई लाग्छ यो 2 वर्षमा केही पनि देखिँदैन, केही पनि छैन, केही छैन।
आय अर्जनका कामहरू भएका केही पनि छैन।
मैले थाहा पाएको
अनि यहाँको पनि त कर्तव्य रहला नि त, यहाँले गएर झकझकाउनु हुन्न त्यस्ता जनप्रतिनिधिहरूलाई?
झकझकाउन भन्दा पनि यो कस्तो रहेछ भने मुलुक जसरी हिँडेको छ यो वडा त्यसरी हिँडिरहेको अवस्था देखिँदैन। किनभने केन्द्रबाट हेरिरहँदाखेरि जसरी प्रतिपक्ष चाहिन्छ, प्रतिपक्षको चाहिँ कुरा सुनिनुपर्छ भन्ने छ। आजका मितिसम्म यो विकासका बजेटमा अरू कार्य नै सामाजिक कार्यमा हामी प्रतिपक्षलाई कहिले पनि बोलाएर उहाँले चाहिँ बहस गरेको,
बोलाउने होइन नि त, तपाईँहरू आफै जाने हो नि त,
जाँदा पनि हाम्रो केही काम छैन, नजाँदा पनि काम छैन, उहाँले सुनवाई हुँदैन।
सुनवाई हुँदैन।
खालि उहाँले बसेर बहस गरिदिएको भए हुन्थ्यो, त्यो पनि गर्न चाहनु भएन उहाँले। मैले अहिलेसम्म थाहा पाएको छैन कि उहाँले चाहिँ यति बजेट यहाँ हालिँदैछ, यस्तो काम गरिँदैछ, यसो गरौँ न भनेको कुरा मैले अहिलेसम्म थाहा पाएको छैन। 14 नम्बरको मान्छे जहिलेसम्म आफू आत्मनिर्भर हुन सक्ने अवस्था कार्यक्रम ल्याइँदैन तहिलेसम्म बाहिर हेर्दा मैले अघि नै भनिसकेँ, यहाँ बाहिर हेर्दा केही पनि छैन। मलाई पनि लाग्छ बाहिर हेर्दा 14 नम्बरको समस्या केही छैन, कालोपत्री भएको छ, अलिअलि अलिअलि बाटो बनेका छन्, सामान्य सबैले घरमा गाई बसेर दुध दुहिदिएका छन्, दुध बेचिदिएका छन्, वस्तु पालिदिएका छन्, त्यो नै उहाँले चाहिँ मेरो जित हो भन्ने ठानिराख्नु भएको छ। तर वास्तविक योजना के हो त? तल्लो लेभलका मान्छेलाई माथि उचाल्ने र चाहिँ त्यो माथि उचालेर यो मैले 5 वर्ष छोडिरहेको त प्रति व्यक्ति आए यति थियो हिजो र अहिले प्रति व्यक्ति आए यति बनाए भनेर भन्न सक्ने अवस्थामा सिर्जना गर्न सक्नुपर्छ। त्यो मैले देख्दैन, त्यो शून्यान्तर छ। हाम्रो 14 नम्बरमा दुईटा चाहिँ शाखा पर्छन्, 4 नम्बर शाखा र 5 नम्बर शाखा। त्यो वडा अध्यक्षजी यहाँ हुनुहुन्छ, उहाँले यहाँ कति खेत रोपाइँ भयो, कति पानी आयो, कति पानी आएन, सतह सिँचाइबाट कस्तो अवस्थाको पानी आयो, उहाँले केही पनि मतलब छ। मैले त 14 नम्बरमा हेरिरहँदा अन्त्य पनि हेरिरहँदा विकास भनेको बाटो बनाउने हो मात्रै हो भन्ने बुझिरहेको छु।
बाटो पुल पुलेसाहरू।
त्यति फुल बोल्ने छैन, विकास भनेको बाटो, बाटोमा पनि कालो पत्रे, त्यसमा पनि अलिअलि गिटी सिटी हाल्ने, ठेकेदारसँग मिल्ने, यसो 2-4 पैसा चाहिँ घरजम गर्न पाएदेखि खाना पाएदेखि भन्ने बाटो
त्यसो भए त जनप्रतिनिधिज्यूहरूले पनि त्यो पैसालाई तरालाउने बाटो गर्दै हुनुहुन्छ,
त्यति हो, त्यति हो। ल अहिले पनि मैले ठोस हेरेको छु, तपाईँ कुनै ल सोध्नुहोस्, तपाईँ जनप्रतिनिधि अहिले यहीँ मेरो अगाडि हुन्छ, सोध्नुहोस् न उहाँले चाहिँ कुनै गाई पालन किसानलाई चाहिँ तपाईँको राहत भनेर दिनुभएको छ, न कुखुरा पालन किसानलाई दिनुभएको छ, न माछा पाल्ने किसानलाई दिनुभएको छ, न
तर माछा पालनको त गर्दैछौँ भनेर देखाउनु भएको छ त।
देखाउनु भएको छ, त्यो 1 लाख रुपियाँ छुट्याउनु भएको थियो, त्यो पनि चाहिँ माछा ओरिजिनल माछा पाल्ने किसानले होइन। तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यो 20-50 हजार बनाएर अस्ति एउटा चाहिँ कार्यक्रम गर्नुभयो सुनेको मैले। हामीले लडेर ल्याए नलडेर ल्याए गणतन्त्र ल्याएर तिनीहरूलाई केही भएको छैन, तिनले खान पाएका छैनन्, तिनीहरू छोराछोरीले पढ्न पाएका छैनन्।
यो त झन् प्रचण्डजीको नै आफ्नो वाडा हो।
प्रचण्डजीको वाडा भइरहँदा पनि यसको फेरि के रहेछ भने हेर्ने दृष्टिकोण प्रचण्डजीको वडा भइरहँदा यहाँ फेरि नेपाली काङ्ग्रेसको चाहिँ बाहुल्य भएको, नेपाली काङ्ग्रेसको चाहिँ 5जना जितेको भएकोले यसको श्रेय चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ। किनभने यहाँ मेयर कम्युनिस्टको भइरहँदा पनि काङ्ग्रेसको वडा अध्यक्ष भइरहँदाखेरि यो वडा त चाहिँ काङ्ग्रेसको वडा हो नि त अहिले हेर्दा त। त्यस कारण यसलाई प्रचण्डसँग जोडेर हेर्न पनि मिल्दैन। प्रचण्डले यहाँ के गर्यो के गरेन, यो विकास जसले जसै गफाइरहँदा पनि नेपाली काङ्ग्रेसले हिजो सुशील कोइराला जितिरहेको अवस्थामा अहिले प्रचण्डले जितिरहँदाखेरि यो जति कालो पत्रे भएको छ यो सबै प्रचण्डको योगदान हो, यहाँ कुनै वडाको योगदान होइन। अहिले जति पैसा आइरहेको छन् ती केन्द्रको सङ्घका पैसा आएर कालोपत्री भएका हुन्। त्यस कारण यो प्रचण्डको वडा भएको कारणबाट नि अलिकति बढी कालोपत्री चाहिँ भएको छ, त्यसलाई चाहिँ गर्व गर्नुपर्छ हामीले।
यदि प्रचण्डको वडा नभएको भए यो कालोपत्री नै हुन्थेन, उहाँहरूले यति चाहिँ गफ लाउने ठाउँ पनि पाउनुहुन्थेन यो अहिलेको चाहिँ 5 जना जनप्रतिनिधि।
यीको वाडामा पनि साँच्ची नै थुप्रै समस्याहरू हुन सक्छन्, थुप्रै प्रगतिका कामहरू हुन सक्छन्, विकास निर्माणका कामहरू हुन सक्छन्, साह्रै राम्रो काम गर्ने जनप्रतिनिधिहरू पनि हुन सक्नुहुन्छ, तपाईँलाई चित्त दुखेका कुराहरू पनि हुन सक्छन्। आग्रह पूर्वाग्रही नभइकन तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हामीले अवश्य पनि तपाईँको कुरा सुनवाई गर्नेछौँ र जस्ताको त्यस्तै हाम्रो टेलिभिजन मार्फतबाट राख्ने प्रतिबद्धता पनि यहाँहरूलाई गर्न चाहन्छौँ। आगामी कार्यक्रममा अझ सशक्त रूपमा आउने प्रतिबद्धतासँगै म पूजा भूषाल पनि बिदा चाहन्छु। नमस्कार।